आज अपोजिसनले घडीमा गोलो लगाएर, ब्यागमा गोलो लगाएर के हो भन्छ, उहाँलाई जनाउन चाहन्छौँ, अपोजिसन हुँदा पनि ड्राई फ्रुट्स किन्ने शक्ति भएकोहरू हामी। अपोजिसन हुँदा पनि ड्रागन फ्रुट्स र एप्पल गाडीमा नआट्ने गरेर किन्नु सक्ने शक्ति भएकोहरू हामी। अनि।
नमस्कार। हालैमा जेकोब खालिङले, Shri Jacob Khaling, political secretary to CM Sikkim है, उहाँको कुनै एउटा एसकेएमको सभामा, कुनै मिटिङमा, सायद नारीको केही हुनुपर्छ जोरथाङमा यहाँनिर, उहाँले एउटा उहाँको भाषणमा भन्नुहुँदै रहेछ कि अपोजिसनमा हुँदा पनि ड्राई फ्रुट्स किन्ने शक्ति भएको भनेर है, एसकेएमको भनेर, अनि ड्रागन फ्रुट्स र एप्पल गाडीमा नआट्ने गरी किन्न सक्ने शक्ति भएको हामी भनेर उहाँले जुन भन्नुभएको छ है, यो कुरालाई लिएर के टिप्पणी गर्न चाहे भन्दाखेरि उहाँले मान्नु हुँदो रहेछ नि त कि त्यसताक है जब एसडिएफको सरकार थियो तब अपोजिसनले पनि dry fruits, apple, dragon fruit प्रशस्त गरी गाडीमा नआट्ने गरी हिसाबले उहाँले भन्नुभएछ है, टु कोट हिम। त्यस्तो प्रकारले किन्न सक्ने अपोजिसनको पनि क्षमता हुनु भनेको पैसा है गाउँ गाउँमा व्यक्ति व्यक्तिमा है जुन चाहिँ पैसाको क्यासको फ्लो हुन्छ है त्यो असल ढङ्गमा थियो, इकोनोमी सिक्किमको अति नै उत्तम थियो भन्ने यहाँको स्पिचबाट यहाँले कन्सियसली सबकन्सियसली भन्नुभएको छ। अनि यहाँलाई धन्यवाद दिन चाहन्छु कि यहाँले पुष्टि गर्नुभएको छ कि एसडिएफको सरकारकालमा इकोनोमी जुन चाहिँ सिक्किमको थियो अनि मान्छेहरूको इकोनोमिक अनि फाइनेन्सियल कन्डिसन्स अपोजिसनमा रहे तापनि राम्रो थियो भनेर यहाँले भन्नुभएको छ, जो आजनिर ठिक विपरीत भएको छ। अनि उहाँले अर्को कुरा भन्नुहुँदै थियो, एसकेएम 10 वर्ष अपोजिसन हुँदाखेरि रम्फूको माइनिङमा है उहाँले विशेष भन्नुहुँदै थियो कि त्यहाँनिर पनि एकदम भव्य रूपमा नै, प्याराफ्रेज गर्नुपर्दा भव्य रूपमा नै उहाँहरूले मिटिङ आयोजना गर्न सक्नुहुने क्षमता भएको भनेर उहाँले जुन भन्नुभएको छ, यसमा पनि के भन्न चाहे भन्दा तपाईँले मान्नु हुँदो रहेछ फेरि त कि एसडिएफको टाइममा, एसडिएफ सरकारको जब त्यति बेला एसडिएफ सरकार जब थियो त्यति बेलानिर डेमोक्रेसी भन्ने थिएछ नि त, अनलाइक आजनिर है जहाँनिर अपोजिसनले कहीँनिर नाराबाजी गर्नु पर्यो भने, धरना प्रदर्शन गर्नु पर्यो भने एक घन्टाभन्दा ज्यादा सायदै बिरलै मात्र पाउँछ है, रेयरली पाउँछ। अनि अर्को कुरा भेन्यू ठिक तरिकाले पाउँदैन। त्यो हामीलाई गत इलेक्सनको टाइममा एसडिएफ पार्टीले फेस गरेकै हो। अनि एसडिएफ पार्टी मात्र नभएर अन्य अपोजिसन पार्टीहरूले पनि फेस गरेका हुनुपर्छ पक्कै पनि। अनि यो कुरा पनि राख्न चाहे कि दोहोऱ्याउन चाहे कि एसडिएफ सरकारकालमा जहाँनिर पाए जस्तो प्रकारले सहज प्रकारले आफ्नो कुरा जनता समक्ष राख्ने त्यो खुला एउटा असल वातावरण थियो, इन्भाइरोमेन्ट थियो, डेमोक्रेटिक इन्भाइरोमेन्ट थियो, जो आजनिर लुप्त भएको छ अनि जो आजनिर सायदै रेयरली मात्र देखिन्छ। जेकब खालिङको यो तीनवटा बयानले पुष्टि गरेको छ कि एसडिएफ सरकारकाल जो उहाँले भन्नुहुँदैछ एसकेएमको 10 वर्षको जुन चाहिँ अवधि उहाँहरूले भन्नुहुँदैछ त्यो अवधिमा पनि अपोजिसनले खुल्ला रूपमा अनि गाडी भरिने गरी ड्राई फ्रुट्स किन्ने ल्याकत हुनु भनेको एसडिएफ सरकारको अति नै उत्तम गुड गभर्नेन्सको है, डेमोक्रेटिक गभर्नेन्सको, सिक्किमको गुड फाइनेन्सियल एन्ड इकोनोमिक कन्डिसनको यो एकदमै सायद यहाँभन्दा अरू जायज है जस्टिफाइड स्टेटमेन्ट हुन सक्दैन।
भन्ने मलाई लागेको छ। अनि यो कुरा भन्दै मेरो यो भिडियो यहाँ अन्त गर्न चाहेँ।